ठुला दलहरू मिलेपछि त अब प्रतिपक्ष त अलिक तगडा हुनु पर्यो।
संविधान संशोधन चाहिँ प्रतिपक्षमा बस्नेवाला दलहरूको सपोर्ट बिना पनि सम्भव छैन। त्यही भएर यो अलिकति हुइया जस्तो पनि भएको छ होइन।
4 महिनामा एउटा फाइल पनि खोलेन, कहीँ पनि काम भएन। हुँदा हुँदा जीवी राईको लोकेसनसम्म पत्ता लगाएपछि पनि कहीँ पक्राउ परेन।
काम गर्दाखेरि जुनसुकै भूमिकामा पनि त्यस्तो कुनै फरक पर्ने कुरा होइन। प्रतिपक्षमा अझ बढी जिम्मेवारी किन पऱ्यो भने ठुलो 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 पार्टीहरू एक ठाउँमा आइसकेपछि अझ बढी जिम्मेवार हुनुपर्ने हुन्छ हामी।
नेताहरू मिले, सत्ता आरोहण गरे, यिनीहरूको व्यक्तिगत स्वार्थमा सत्ता भाँडियो भन्ने कुरा बोल्नुहोस् भन्ने कुरा हो मेरो।
काङ्ग्रेस र एमाले मिलेपछि त सबै चाहिँ गर्न सक्छौँ भन्ने छ नि, मतभारले त्यो भन्दैन। 1 करोड 80 लाख योग्य मतदाता भएको देशमा काङ्ग्रेस एमाले पाएको जम्मा 30% हो क्या।
संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। हस्, thank you. हस्, नमस्कार।
आज दलितको कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा आज एकजना दलित छैन।
नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र माननीय केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
बहस छेडिया छ
रासोपा के गर्छ अब? मिसन 84मा फर्किन्छ, त्यसको यात्रामा जान्छ कि अथवा अब के?
हाम्रो त अब प्राय बकाइदा प्रतिपक्षी रोमा हामीलाई भेट्नुहुनेछ, सशक्त, पहिलाभन्दा पनि थप परिपक्व। रविजीले पनि भन्नुभयो नि, काङ्ग्रेस र एमाले मिलेपछि त सबै चाहिँ गर्न सक्छौँ भन्ने छ नि, मतभारले त्यो भन्दैन। 1 करोड 80 लाख योग्य मतदाता भएको देशमा काङ्ग्रेस एमाले पाएको जम्मा 30% हो क्या। 70% योग्य मतदाताले त काङ्ग्रेस एमालेलाई भोटै हालेको छैनन् नि।
बाहिर छ।
त्यसैले यो सायद यो अङ्कगणितीय भ्रममा पनि साथीहरू नबस्नको लागि म आग्रह गर्दछु। यो नैतिक चाहिँ वैधताकै जगमा सबैलाई मिलाएर अगाडि जानुपर्छ।
अब
प्रदेशको हकमा हाम्रो यो बहस छेडिया छ।
रासोपा के गर्छ अब? मिसन 84मा फर्किन्छ, त्यसको यात्रामा जान्छ कि अथवा अब के?
हाम्रो त अब प्राय बकाइदा प्रतिपक्षी रोमा हामीलाई भेट्नुहुनेछ, सशक्त, पहिलाभन्दा पनि थप परिपक्व, थप गृह कार्य गरेर एकदमै। अब त ठुलो लर्निङ पनि भयो नि, हामी त शासन सत्तामा पनि बसेर हेऱ्यौँ होइन, त्यहाँका सीमाहरू चाहने हो भने, असल नियत हुने हो भने, क्षमता हुने हो भने, राम्रो सोच हुने हो भने केसम्म गर्न सकिँदो रहेछ भन्ने कुरा गृह, श्रम, शिक्षा, खेलकुदले देखाएको छ। तपाईँहरूले पनि खोजनीति गर्नुहोला। तर गर्न खोज्दा खोज्दै पनि कहाँ कसरी अवरोधहरू आउँदो रहेछन् भन्ने बारे पनि राम्रो ज्ञान भयो र यो अनुभवकै लागि पनि हामी एउटा आर्गुमेन्ट हाम्रो चाहिँ त्यो थियो। ल साथीहरू, म छुट्छ।
डाक्टर साहब, अन्तिम प्रश्न तपाईँहरूलाई लागेको आरोप, प्रचण्डजीको उथलपुथल भन्ने कुरो र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राजीनामा खल्तीमा बोकेर हिँड्ने कुरोले गर्दा हामी झस्क्यौँ भनेर एमालेका साथीहरूले चाहिँ यो गठबन्धन भत्किनुको आरोप लगाएका छन्।
हजुर,
डाक्टर साहब, के भन्नुहुन्छ?
त्यो होइन, यो गठबन्धन भत्किनु त जगजाहेरै छ। प्रतीक थापा बिहिबार पक्रिनु, बेचन झा शुक्रबार पक्रिनु, शनिबार मध्याह्नमा यो सहमति हुनु, यो स्पष्ट छ, यसमा कोही भ्रममा नरहे हुन्छ होइन। तर हाम्रो मन्त्रीहरूले राजीनामा बोकेर हिँड्न त्यो एउटा साङ्केतिक विराज भक्तले एउटा कन्टेक्स्टमा भन्नुभएको हो। We are ready to quit. यो सरकारमा एकदमै आसक्ति देखाएर झुन्डी राख्नु पर्दैन, हामी जहिले पनि पर्छ, हामीले गर्न खोजेको काम गर्न नसकेको दिन हामी छोड्छौँ भन्ने आशयले भन्नुभयो। त्यो पछि बङ्गाएर आयो।
यो उथलपुथल र ऊ चाहिँ भयो
उथलपुथल त अब प्रचण्डजीले आफ्नो स्वभाव हिसाबले भन्नुभएको हो।
सामान्य प्रधानमन्त्रीजी पदमुक्त हुनुभएको छ संविधानको व्यवस्था बमोजिम। अब नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुन्छ र हामीले नेपाली काङ्ग्रेसले पहिला नै निर्णय गरिसकेका छ। हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका निमित्त प्रस्ताव गरेका छौँ, त्यही कुरालाई हामी समर्थन गर्छौँ र नेपालको संविधानको 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ, उहाँ प्रधानमन्त्री बन्नु।
कहिलेसम्म? कहिले?
कहिले कति समय कति लाग्छ अब?
सामान्य कहाँ आज पत्र जान्छ संसदबाट, अब उहाँले आह्वान गर्नुहुन्छ। अहिलेसम्मको परम्परा अनुसार उहाँले चाहिँ त नयाँ सरकार गठनका लागि 76(2) बमोजिम नै आह्वान गर्नुहुन्छ, किनभने संविधानको व्यवस्था नि त्यही हो। पछिल्लो समयमा सर्वोच्च अदालत लगायतका सम्मानित अदालतहरूले गरेको फैसलाहरूको व्यवस्था पनि त्यही हो। त्यसो भएको हुनाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बनाउनका लागि कसको बहुमत छ आउनुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले आह्वान गर्नुहोला। त्यसपछि हामी माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्रीका लागि समर्थन गरेर जान्छौँ र मान्य केपी शर्मा ओलीजीले प्रधानमन्त्रीका लागि दाबी गरेर जानु।
माओवादीका साथीहरूको भनाइअनुसार यदि मान्ने हो भने 3 अनुसार बन्छ सरकार भन्ने छ, तपाईँहरू 2 भन्नुहुन्छ, यो बाजी हो कुरा के हो खास?
तपाईँ त कानुनको विद्यार्थी पनि हो माननीयज्यू।
त्यही भएर
यसमा कुनै कन्फ्युजनको कुरै छैन, किनभने अहिले उहाँले विश्वासको मत त 76 बमोजिम लिनुभएको र होइन नि। उहाँले 76 धारा 76 को व्यवस्थाभित्रको विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको भए धारा 76कै 2-3 का कुरा उठ्थे। उहाँले संविधानको धारा 100 अन्तर्गत लिनुभयो।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट नेकपा एमालेका श्रद्धेय अध्यक्ष, संसदीय दलका नेता श्रद्धेय केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी हामीले हाम्रो तर्फबाट दुई दलले लगायत अरू कतिपय दलको पनि समर्थन छ, तथापि अहिले हामी दुई दलको तर्फबाट हामी सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आह्वान भए पश्चात हामी हाम्रो तर्फबाट दाबी प्रस्तुत गर्नेछौँ। त्यही तयारीमा हामी छौँ। अब त्यही उहाँको सूचनाको पर्खाइमा हामी छौँ, यति भनौँ।
आजै हो कि त्यो भने आजै हो?
मेरो विचारमा संसदबाट औपचारिक ढङ्गबाट राष्ट्रपति कार्यालयमा आजको परिणामको सूचना पुग्न पर्यो। यो सूचना पुग्न साथ सामान्य राष्ट्रपतिज्यूबाट आह्वान हुनेछ। सायद मेरो विचारमा आजै त्यो आह्वान हुनेछ भनी सामान्य हिजो पहिलाको अभ्यासले त्यो देखाउँछ। आजै आह्वान भयो भने त्यसै बमोजिम गर्नेछौँ, अन्यथा आह्वान जतिखेर हुन्छ त्यस पश्चात हाम्रो प्रक्रिया अगाडि बढ्छ। यदि आजै आह्वान भयो भने हामी आजै हाम्रो तर्फबाट दाबी लिएर जानेछौँ। हस्, thank you. हस्, नमस्कार।
संविधान संशोधनको सम्बन्धमा त आज पनि प्रधानमन्त्रीले राख्नुभयो, संविधान संशोधनै गर्न नसकिने भन्ने कुरा होइन। संविधान गतिशील दस्तावेज हो, त्यो कुरा हामीले पहिले भनेका छौँ। यसको आधारभूत कुराहरूलाई परिवर्तन गर्न सकिँदैन। तर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरूले के आधारभूमिमा के विषयवस्तुहरूमा कसरी संविधान संशोधन गर्न खोजेको भन्ने कुरा यति बेलासम्म आधिकारिक औपचारिक रूपमा उहाँहरूले सार्वजनिक गर्नुभएको छैन। तर अनौपचारिक रूपमा आएका विषयहरू हेर्दा खास गरिकन समानुपातिकलाई राष्ट्रिय सभातिर लैजाने र प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने र त्यसले स्थिरता दिन्छ भनेर जे चर्चा गर्नुभएको छ त्यसमा हाम्रो विमति रहेको कुरा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण त सम्माननीय प्रधानमन्त्रीज्यूले आज राखि नै सक्नुभयो। त्यो कुरा मान्न सकिँदैन, किनभने समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली नै यो संविधानको मूल मर्म हो, यसको चाहिँ मूल आत्मा हो। त्यो नै निकालिसके पछाडि अहिलेको चाहिँ उन्नत प्रकारको भनिएको संविधानको चाहिँ कुनै अर्थ नै रहँदैन। त्यसैले यो कुरा फेरि उहाँहरूले चाहँदा बित्तिकै, दुईटा पार्टीले चाहँदा बित्तिकै आजै एउटा नेपाली जनताको भोट प्याटर्नको चाहिँ समग्र कुराको एउटा ग्राफ गृहमन्त्रीजीले रोस्टमबाटै राख्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। यसरी हेर्दा यो कानुनी हिसाबले, राजनीतिक हिसाबले र जनमतका हिसाबले पनि नमिल्ने कुरा हो। मलाई लाग्छ उहाँहरूले अहिलेसम्म बाहिर आउनु भन्नुभएको छैन र अलिकति पछाडि हटेको जस्तो आभास भएको छ यो बहसले। तर अगाडि आउनुभयो भने राजनीतिक हिसाबले पनि सङ्ख्यात्मक हिसाबले नि यो सम्भव छैन।
जस्तो 76 को 3 अनुसार सरकार गठन हुने अवस्था सिर्जना भयो भने माओवादी केन्द्रले विश्वासको मत दिन्छ कि दिँदैन ठुलो राजनीतिक दललाई?
अब हामीले भनेपछि हामीले त्यो कुरा राखिसके पछाडि त आफ्नो लाइन विजय भएको स्थितिमा त स्वत नैतिक राजनीतिक हिसाबले हामीले त समर्थन त दिनै पर्यो। सरकारमा जाने कि नजाने भन्ने कुरा तत् स्थितिमा अलग्गै हामी निर्णय गर्छौँ। हामीले अहिले संवैधानिक हिसाबले जे कुराको चाहिँ वकालत गरिराखेका छौँ, संविधानको अभ्यास गर्ने जे कुरा गरिराखेका छौँ, त्यो पक्षमा त मत हामीले दिनुपर्छ जस्तो लाग्छ। यद्यपि पछि पार्टीमा छलफल होला, सरकारमा जाने नजाने भन्ने कुरा चाहिँ त्यसपछिको कुरा हुन्छ।
जस्तो यो 18 महिनाको दौरानमा तपाईँहरू सरकारमै मात्रै हुनुभयो, अब प्रतिपक्षको भूमिका कस्तो रहन्छ?
हामी गुण र दोषका आधारमा उहाँहरूले गलत काम गर्नुभयो त्यसको सशक्त ढङ्गले आवाज उठाउँछौँ, राम्रो काम गर्नुभयो समर्थन गर्छौँ। तर उहाँहरूको सहमतिको ढाँचा ढर्रा, जसका घरमा खिचडी पाके, जसरी मध्यरातमा गएर उहाँहरूले सम्झौता गर्नुभयो भन्दा यो अपारदर्शी प्रकृतिको छ। मलाई लाग्छ उहाँहरूले ठिक ढङ्गले पारदर्शी ढङ्गले काम गर्न सक्ने गुन्जाइस त देखिएको छैन। त्यसैले ठिक ढङ्गले जनताका मुद्दाहरूलाई आवाजका रूपमा संसदमा सशक्त प्रतिपक्षका रूपमा भूमिका खेल्छौँ।
जस्तो मान्यज्यू तपाईँहरूले कसैका घरमा, होटेलमा, कोही व्यापारी कहाँ भन्नुभयो, यो जनतामा सार्वजनिक गरिदिनुहोस् त, कहाँ भएको हो त्यो 12 बजेको सम्झौता?
अब यो तपाईँहरूले खोज्नुभयो भने खुला खुलस्तै आएको छ नि, मेरै मुखबाट फलानु व्यापारीको घरमा भनेर किन भन्नु दिने। त्यसैले अहिले आज प्रधानमन्त्रीले पनि संसदमा भन्नुभयो, राजनीति राजनीतिक दलका कार्यालयहरूबाट, राजनीतिक दलका नेताहरूबाट परिचालित भएन कि बिचौलियाहरूका कर्पोरेट हाउसहरूबाट राजनीति बढी परिचालित भयो, त्यसले चाहिँ राम्रो सङ्केत गरेन भनेर प्रधानमन्त्रीले त्यहाँ पनि भन्नुभयो। म आम रूपमा तपाईँहरूका सबै मिडिया मार्फत पनि भन्न चाहन्छु कि राजनीति राजनेताहरूले सञ्चालन गर्नु भएन, राजनीति कर्पोरेट हाउसका ठुला बिचौलियाहरूले सञ्चालन गर्ने, परिचालन गर्ने, उनका स्वार्थहरूको अनुसार चाहिँ चल्ने प्रकारको भयो। हाम्रो मूल कन्सर्न पनि त्यही हो। यही कुरा सशक्त रूपमा राख्नका निमित्त आज संसदमा उहाँले सम्बोधन गर्नुभयो। आगामी दिनमा संसदमा पनि यी कुराहरू हामी आवाजका रूपमा अगाडि उठाउँछौँ। ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
पहिलो पटक नेपालको सार्वजनिक जीवनमा सक्रिय हुँदै गर्दाखेरि राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला पनि कङ्ग्रेस र एमालेको सरकार थियो, तर मिसन पनि ठुलै थियो होइन। 8-10 वर्ष लगाएर पनि चाहिँ संविधानको निर्क्योल नभइरहेको बेलामा त्यति बेला दुईटा ठुला दल मिलेर संविधान लिएर आउने होइन, त्यो सफल पनि भयो नि। त्यसपछि म योजना आयोगमा हुँदाहुँदै भूकम्प पनि आयो। भूकम्पमा पनि जुझ्नको लागि एउटा राष्ट्रिय नेसनल युनिटी गभर्मेन्ट भन्छन् नि बाहिर, नेसनल कन्सेन्ससको एकदमै अभूतपूर्व समयमा ठुला ठुला राष्ट्रिय मकसदका लागि मिल्नु आफैमा अस्वाभाविक होइन। तर त्यति बेला पनि चेक्स एन्ड ब्यालेन्सको होइन, सबै भागभन्डामा जाने, संवैधानिक निकायहरू चाहिँ कब्जा हुने होइन, यो गर्दाखेरि चाहिँ प्रब्लमेटिक हुनसक्छ। अहिलेको आजको बिन्दुमा चाहिँ संविधानको बर्को ओडिए पनि संविधान संशोधनको त्यो अवस्था आएको छैन भन्ने कुरा त अहिलेका वक्ताहरूले धेरै नै राखिसक्नुभयो होइन। तर मूल कुरा अब नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले अलिअलि भित्रै पनि रियलाइज गरे जस्तो लाग्छ मलाई। त्यही भएर केही नेताहरू चाहिँ हामी सत्तापक्षमै भए पनि प्रतिपक्षी आवाज चाहिँ हामी बोक्छौँ भनेर भन्नुभएको छ। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 जनाको स्ट्रेङ्थले पनि पहिला पनि सशक्त प्रतिपक्षी भूमिका निभाएकै हो। मलाई लाग्छ यसमा चाहिँ अब सिभिल सोसाइटी, तपाईँहरू जस्तो मिडिया सबैले खबरदारी गर्दाखेरि दायाँ बायाँ त्यति हुन नसक्ला। तर हाम्रो यसपालिको एउटा रियलाइजेसन के हो भने हामी सरकारमा गयौँ, सत्तामा गएनौँ भन्ने हाम्रो उप प्रधानमन्त्री रवि लामिछानेजीले नै भन्नुभयो। त्यो भन्न खोजेको चाहिँ के भन्दा मन्त्रीको कुर्सीमा चाहिँ बसियो, तर यहाँ अब कर्मचारी तन्त्र, अदालत, संवैधानिक निकाय होइन, यो जम्मै सत्ता क्या पावर एक्सर्साइज हुने अन्य निकायहरूमा चाहिँ पुरानै दलहरूको दबदबा पनि
फलदायी भएन भनौँ न।
भनेको सर्भिस डेलिभरी गर्न गाह्रै छ त्यसो भए,
रहेको छ होइन। गाह्रो छ, तर हाम्राले त गरे नि होइन, हाम्रो आफ्नै अपेक्षा धेरै भए भएर आफैले चाहिँ जुन एक्सपेक्टेसनको अनुपातमा कम भयो कि भन्ने हो। तर आज जुन फेयरिस्त राखियो र अब अर्को हप्ता त हाम्रा शिक्षा मन्त्री, खेलकुद मन्त्री, श्रम मन्त्री होइन, गृहमन्त्री सबैले
अरू अरू मानिसहरू सुन्नु न, यो प्रधानमन्त्रीले जो चिन्ता व्यक्त गर्नु यो संविधान संशोधनको विषयमा चाहिँ अलिकति बढी चासो राख्नुभयो, यसलाई कसरी लिनु भएको छ?
त्यो चाँडै से चाँडै उहाँहरूले के चाहिँ सम्झौता गर्नुभएको हो। अहिले त 2-3 जना नेता बाहेक कसैलाई थाहा छैन नि।
बाहिर आएको छैन।
त्यो कुरा चाहिँ उहाँहरूले जसरी आज रोस्टमबाटै च्यालेन्ज गर्नुभएको छ त्यो राम्रो हो। र जुन
जस्तो डाक्टर साहब यहाँहरूले पनि एउटा चाहिँ जस्तै हामीले चाहिँ अब मेनिफेस्टो नै हेर्ने हो भने पनि जस्तै यहाँहरूले के निकालिरहनु भएको छ भने डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ पावरको तपाईँहरूले पनि कल्पना गर्नुभएको छ र अहिलेको कन्डिसनमा प्रोभिन्समा पनि अहिलेको कन्डिसनलाई चाहिँ छरितो ढङ्गबाट लानुपर्छ भन्ने त्यो पनि तपाईँहरूको नै माग छ। र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्दा बोल्दै ल संविधानै संशोधन गर्ने भए डाइरेक्ट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ न त भन्नेसम्म कुरा गर्नुभयो। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, अब त्यो लाइनमा संविधान संशोधन
वास्तवमा सबै पार्टीहरूले यो कुरा उठाएकै हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले, माओवादीले, एमाले पनि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा गरेको थियो होइन। अलिकति वेस्टमिन्स्टर भन्छ, वेस्टमिन्स्टर प्रणालीबाट प्रभावित चाहिँ नेपाली कङ्ग्रेस हो। अब उसले चाहिँ यो अहिलेकै सिस्टम पार्लियामेन्टबाटै प्राइम मिनिस्टर हुनुपर्छ। हाम्रो जस्तो देशमा चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर वा प्रेसिडेन्टले चाहिँ म पनि डाइरेक्टली इलेक्टेड आएको हो, म संसदलाई किन टेर्ने भनेर त्यो अलिकति टसल आउँछ कि जुन ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा त्यो एक किसिमको टेन्सन छ। अरू अब श्रीलङ्कामा आयो, फिलिपिन्समा आयो, अलिकति द्वन्द्व नदेखिएको भनेको अमेरिकामा थियो, त्यहाँ पनि ट्रम्प आएपछि होइन अलिकति चाहिँ चुनौती चाहिँ देखिएकै छ। त्यसैले यो चाहिँ अलिक उच्च राजनीतिक संस्कार भएका मुलुकहरूमा चाहिँ त्यो थेग्न सकिने, धान्न सकिने हुन्छ। नभए त्यसले पनि अलिकति अधिनायकवाद, निरङ्कुशतातिर लान्छ कि भन्ने डर राख्नु स्वाभाविक हो। यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ यो अहिलेकै सिस्टमले दिन्छ, तर योबाट डेलिभरी चाहिँ चाँडै सोचेको अपेक्षामा नहुने र हामी यति तल हुँदाखेरि चाहिँ एकचोटि सायद प्रधानमन्त्रीजीले पुष्पकमल दाहालले नै भन्नुभएको थियो के अरे यो ड्याममा ड्याममा विकास गर्नै पाइएन भनेर पहिलोचोटि भन्नुभयो, मलाई याद छ।
जोड घटाउ पनि धेरै हुने,
जस्तो आज सभापतिज्यूले पनि केही कुरा राख्नुभयो तपाईँहरूको, अब रासोपाका मन्त्रीहरूले खल्तीमै राजीनामा बोकेका थिए तर अन्तिममा प्रधानमन्त्री अल्पमतमा पर्दा समेत राजीनामा बुझाएनन् भन्ने पनि एउटा भाष्य सिर्जना गर्न खोज्यो, यसमा चाहिँ के?
हो बस त्यसको दुईवटा चिज। एउटा चिज हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो बिचमा अहिले आजका दिनसम्म साथ दिनको दुईवटा कारण। एउटा, राजनीति आजका लागि मात्रै होइन होला। यो मुद्दामा हामीलाई 5-7 दिन एक हप्ता राम्रै राम्रै चुटाइ गाली खाइया होला। सत्ता लिप्साको चाहिँ एउटा के भनेर नि एउटा भाष्य जबरजस्त होइन नि। राजनीति भनेको इमानको हुनुपर्छ। आज त्यहाँ अस्ति के गर्नु पर्थ्यो त? उसो भए अस्ति चाहिँ दुईवटा दल सहमति भयो अरे भनेर भनिसके पश्चात लो फेरि दुईवटा मन्त्री तिनवटा मन्त्री पाइन्छ कि भनेर फुत्तै उतापट्टि जानु पर्थ्यो कि आज ड्युटी यो यति धेरै आज हेर्नुहोस् त देशमा यो अवस्थामा छ, बाढी पहिरोको यति धेरै, यो विपदको बेलामा गृहमन्त्रीले त्यहाँ गृह मन्त्रालयबाट तैपनि कर्मचारीलाई नटेर्दा नटेर्दै पनि खबरदार हामी आउँदैछौँ त्यहाँ उसले भनेको केही पनि मान्न पर्दैन भन्दै भन्दै गर्दा पनि गृहमन्त्रीज्यूले इमान्दार कोसिस गर्नुभयो। एक दोस्रो राजनीति भनेको आज अहिले मैले भने नि त्यो गर्नु पर्थ्यो त, मन्त्री दोडा फेरि पाइहालिन्छ कि भनेर भोलिपल्टै छोडेर उतैपट्टि लागिहाल्नु पर्थ्यो, होइन।
इमानको राजनीति देखाएको
इमानको अभ्यास, यो इमानको अभ्यास हामीले गऱ्यौँ।
अब यहाँ बेला बेलामा तपाईँहरूले फाइल खोल्छु फाइल खोल्छु भन्नुभयो, अहिले नयाँ सांसदहरू पनि तपाईँमाथि आक्रमण गरिराख्नु भएको छ, खोइ त 10-15 दिन थियो फाइलै खोल्नु भएन भन्ने उहाँहरूले अहिले पनि संसदमा बोलिराख्नु भएको छ।
अब यो बुझाउने 10-15 दिनको बिचमा अहिले मैले तपाईँलाई जोड्या चाल पाउनु भएन। हामी आउँदैछु, म हो गृहमन्त्री, टेर्दै नटेर भनेर भने चिजहरू तत्त मन्त्रालयमा त्यो सम्म भयो यो हप्तामा।
त्यस्तोसम्म भयो पुरानो।
कर्मचारीले पनि नटेर्ने भयो अब गृहमन्त्रीलाई।
कस्तो होला यो सरकारको जब अल्पमतमा परिसके पश्चात तपाईँलाई यति जानकारी छैन र हाम्रो संयन्त्र कस्तो छ भनेर। अर्को चिज भनेको सुरु गरेर खोल्न सुरु गर्दैमा त यो हालत भयो।
जस्तो अब तपाईँहरूले फर्केर हेर्दाखेरि जुन यात्रा रह्यो, यो सत्ताको यात्रा भनौँ न, यो यात्रालाई चाहिँ धेरै रासोपाले व्यक्तिगत पार्टीगत हिसाबमा घाटा बेहोरेको छ।
हामीलाई सुखद छैन, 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 हामीलाई सुखद छैन।
कसरी समीक्षा गर्नुहुन्छ?
हामीले आफूले गरेका अपेक्षा अनुसार एकछिन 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 हामीलाई सुखद रहेन।
फलिफाप भएन यो सत्ता रह्यो,
हामी जुन भावना, जुन हामीले समाज टेकेको भावना के हो भने अघिल्लोपल्ट प्रतिपक्षमा बस्दा तिमीहरू बोल्यौ मात्रै, करायो मात्रै, केही भएन भन्ने भावनामा हामीले केही गर्न सक्छौँ कि भनेर गएको हो। हामीले केही केही परिणामहरू दिन सक्यौँ, मन्त्रीहरूले गरेका कामहरू यो यो गऱ्यौँ 100 दिनमा भनेर देखाउन सक्यौँ। हामीले आम नागरिक भाटा जाँदा त, तर सत्ता चाहिँ हाम्रा लागि त्यति सुखद कहिले नि रहेन रहेन रहेन।
फलिफाप भएन। अब यो जुन जति पनि कार्यकाल बाँकी छ तपाईँहरूको, यो 3.5 वर्ष जति जति रहेको छ बाँकी, यस
मैले हिजो पनि काहीँ मिडियामा तपाईँको प्रश्नको आशय मैले बुझेँ, हिजो पनि मैले मिडियामा भनेको छु, हामी 3.5 वर्ष हाम्रो हातमा अझै छ। हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान हो, सुशासनका लागि हामीले थालेको यो अभियान, यो अभियान हिजैबाट सुरु भएको थियो, पार्टीको रूपमा शक्तिको रूपमा स्थापित गत निर्वाचनबाट भएको हो। यो अभियान हो, यो अभियानले निरन्तरता पाउँछ। हाम्रा गल्ती कमजोरीहरू के छन्, ती गल्ती कमजोरीलाई हामीले सुधारेर जानुपर्छ। साङ्गठनिक रूपमा हामी सङ्गठन चुस्त दुरुस्त बनाउँदै जानुपर्छ र यो अभियानमा आम नागरिकलाई हाम्रो अभियान हामी आए पश्चात सिर्जित र भएको, जस्तो सदनप्रतिको यो त दावा जाँदा सधैँ लिन्छौँ भने सदनप्रतिको आम नागरिकको त्यो एउटा चासोको विषय यो बिचका 3.5 महिनामा के हाई प्रोफाइलका मान्छेहरू समस्या होइनन् र समस्या हुन् नि त, सकिँदो रहेछ नि त।
बनेको छ,
यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि सपोर्ट गर्नुभयो, गृहमन्त्रीज्यूले हिक्मत गर्नुभयो।
तर अपेक्षा अनुसार चाहिँ समय
अपेक्षा अनुसार ए सर पहिला सुरुमा के अरे तपाईँको कस्तो छ यो पनि बुझाउनु पर्छ। फलामको चिउरा छ, जटिल छ।
बुझाउनुहोस्। ए
प्रधानमन्त्रीले अघिल्लोपल्ट जुन विश्वासको मत प्राप्त गरे पछाडि हो कार्य सम्पादन अलिअलि चुस्त दुरुस्त हुन थाले, धेरै जटिलताको बिचमा, संरचनागत जटिलताको बिचमा र व्यथितिको पराकाष्ठ पहाडका बिचमा उभिएर पनि 3.5 महिनामा गरेका मन्त्रीहरूले गरेका काम गर्व गर्न लायक छ। हामीले अपेक्षा आम नागरिकले गरेको अपेक्षा अनुसारको हुन सकेन, नसक्नका कारणहरू समय सीमा पनि त रह्यो होला, यो पनि त रह्यो।
अन्तिममा एउटा प्रश्न, जस्तो रासोपाले मिसन 84 सुरु गरेको थियो, त्यसपछि सत्तारोहण गरिसकेपछि सत्तामा गइसकेपछि त्यो हरायो बिलायो, त्यसले चाहिँ मूर्त रूप पाउन सकेन। बरु अरू अरू पार्टीहरूले चाहिँ तपाईँहरूको त्यो मिसन 84 शब्द सापटी लिएर हो अथवा उहाँहरूले चलाउनु भयो, अब तपाईँहरू फेरि सत्ताबाट बाहिरिनु भएको छ, अब चाहिँ त्यसैमा निरन्तरता दिनुहुन्छ अथवा पार्टीले अन्य गतिविधिहरू तय गर्छ, के हो अन्तिममा?
सत्ता तपाईँले भने चाहिँ फेरि कस्तो भयो भने उनीहरू जस्तै, उनीहरू त 29 वर्ष पहिलोचोटि प्रधानमन्त्री भए मान्छे 5 चोटि प्रधानमन्त्री भएर अहिले छैटौँ दौडमा छन्। अनि सत्ता लिप्सा सत्ता लिप्सा के भन्नुभयो? 3 चोटि 9 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे तेस्रो दौडमा हुनुहुन्छ, कहाँबाट सत्ता लिप्छ? 3.5 महिना हेर्नुहोस् त, 3.5 महिनाको बिचमा गर्न खोजेको इमान्दार कोसिस।
त्यहीँ ल्याएर नजोडिदिनु न। त्यही हो त, यो धरतीमा एउटा राज्य देखाइदिनुहोस् मलाई, यो धरतीमा एउटा पार्टी देखाइदिनुहोस् मलाई, यो धरतीको एउटा सरकार देखाइदिनुहोस् मलाई, जुन सरकारमा चाहिँ 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे 5 चोटि यो देशको प्रधानमन्त्री भयो, छैटौँ दौडमा दौडिराखेको छ, एउटा देखाउनुहोस् त।
होइन, तपाईँले प्रश्न गर्नु मेरो
अनि त्यहीँ ल्याएर उनीहरू जस्तै हो भन्ने जबरजस्त भाष्यको शिकार चाहिँ फेरि हामीलाई नै बनाउनु खोज्ने तपाईँहरूको यो प्रश्नमा यो चाहिँ मलाई मन परेन।
मिसन 84मा चाहिँ फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने मेरो आशय।
ला किन नफर्किने? पार्टी र अभियान अब मैले जोडिनँ। 84का लागि हामीले हाम्रा कमजोरीहरू अहिले पटक पटक भनेको छु, हामी आम नागरिकको सृजनात्मक खबरदारी लिन जाँदैछौँ, सृजनात्मक सुझावहरू लिन जाँदैछौँ र हामीले 84का लागि गर्नुपर्ने कामहरू यो बिचमा सकेनौँ होइन, सकेका छौँ, केही सिकेका छौँ, केही सिकेका पनि छौँ, सकेका पनि छौँ,
सिक्नको लागि भए पनि काम लाग्यो नि त, केही नभए पनि।
सिकेका छौँ, सकेका छौँ। यी चिजहरू आम नागरिकमा लिएर जान्छौँ, कति सक्यौँ लिएर जान्छौँ, कति सकेनौँ पनि भन्छौँ। झुट नबोलिकन, भ्रमित नबनाइकन यो अभियान, यो देशमा सुशासन स्थापित गरेरै छाड्ने अभियान, यसका लागि हामी निरन्तर लाग्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब बहुमतको सरकार नचलेको देशमा अल्पमतको सरकार जसको आफ्नै बहुमत छैन चल्ने त कल्पनै गर्न सकिन्न। एउटा कुरा त्यो क्लियर बुझ्नुहोस्, किनकि 48-51मा पनि नेपाली कङ्ग्रेसकै बहुमतको सरकार थियो त 3 वर्षभन्दा बढी चल्न सकेन। इभन 74मै 2/3 नेकपाको सरकार थियो, चल्न सकेन। र अहिले त जानी जानी अल्पमतको सरकार 32 सिट थियो, 138 चाहिने ठाउँमा 32 थियो, 106 अरूकै चाहियो। त्यसै कारणले सरकार, तर मुख्य कुरा के हो भने हाम्रो देश जुन इनस्टेबिलिटीको दरले गुज्रिरहेछ र जुन भागबन्डाको रेसियोले दौडिरहेछ, सरकारको मुख्य उद्देश्य नै भाग शान्ति गर्ने, त्यसले देशलाई कहीँ फाइदा हुँदैन। आम जनताको जनप्रतिनिधिको हिसाबले हामीले जहिले पनि प्रश्न गरिरहेछु, हिजोको दिनमा पनि खबरदारी गर्छु, भोलिको दिनमा पनि खबरदारी गर्छु, किनकि सत्ता आफैमा एउटा दलीय भागबन्डाको कर्मकाण्ड चक्रमा फँसेको छ। नेपालको सरकार जुन नीतिगत कुरामा अगाडि बढ्नुपर्ने, जुन त्यो भ्रष्टाचारको बारेमा एकदम दृढ हुनुपर्ने, भ्रष्टाचार कन्ट्रोल गर्नमा क्रूर हुनुपर्ने, आफ्ना र त्योहरूलाई नछुट्याउनु पर्ने, कानुनी राज्यको मान्यताबाट नेपालको कुनै पनि सरकार अहिलेसम्म नचलेको छ र चल्छ अहिले मलाई लाग्दैन। यसको लागि जनताको भन्दा पनि तपाईँहरूको सञ्चार जगतको खबरदारी चाहिन्छ। आज सञ्चार जगतको खबरदारीको कारणले नै भुटानी शरणार्थी एक तहसम्म पुग्यो, अन्तिम तहसम्म पुग्यो होइन, फेरि गलत अर्थ नलगाउनु होला।
एक तहसम्म मात्रै अगाडि बढ्यो। जस्तो माननीयज्यू मैले जोड्न चाहेँ, संविधान संशोधन भनेको छ अहिले नयाँ सत्ता समीकरणले, सम्भव छ संविधान संशोधन सम्पूर्ण दलहरूलाई एकसाथ नलिकन दुईटा पार्टीको?
एउटा कुरा के हो, संविधान संशोधन त्यति सजिलो छैन। मैले पहिला पनि भन्थेँ, बिचमा एउटा नारा लागेको थियो कि नेपाल हिन्दू राष्ट्र हुन्छ संविधान संशोधन गरेर, केही दलहरूले त्यसमा ललैमा लागे पनि, तर दल आफैमा सक्दै गयो। एउटा कुरा के हो भने संविधानमा मूलभूत कुरा जनता जुन कुरामा सहमत छ, जस्तै आर्थिक अव्यवस्था छ, प्रदेश स्थानीय तहमा लुटम लुट छ, केन्द्रमा पनि लुट छ मैले भन्दिनँ, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ, वडा वडामा पनि गएको छ। र प्रदेशहरूमा त कस्तो छ भने 10% दियो भने योजना, जस्तै यहाँ हाम्रै मधेस प्रदेशको कुरा गर्छु, अरू प्रदेशको त मलाई कमै अनुभव छ, दुईवटा प्रदेशको अनुभव छ। सुदूरपश्चिम प्रदेश मेरो ससुराली भएको कारणले र आफ्नो मधेस प्रदेशको म आफै एउटा राजनीतिक कर्मी भएको नाताले 10% लिएर जहाँ योजना छनौट हुन्छ त्यहाँ जनताको के त्यसो छ। विकास निर्माणको नाउँमा दलको कार्यकर्ता व्यवस्थापन भएछ। जस्तै हिजै एउटा अनलाइनमा न्युज थियो कि कोशी प्रदेशमा 30 करोड रुपियाँ त खालि खर्च भएछ गाडीको मर्मत त्योमा। अन्त 30 करोडमा त 1 करोडको लागतले त्यो कोशी प्रदेशमा 30वटा स्कुल बन्थ्यो, 1 करोडमा त राम्रो स्कुल बन्छ, अनि आरामसे 10 कोठा बन्छ, 8 कोठा बन्छ आरामले। तर त्यहाँ त के भने कार्यकर्ताहरूले दुःख हुँदैन, जनता जति दुःख पाए हुन्छ, जनता जति त्रिशुलीमा बगे हुन्छ, जनता जति मलेसिया कतार सौदी गए हुन्छ, विद्यार्थी जति नपढेर अनि एनओसी लिँदै विदेश गए हुन्छ, तर नेता र उसको कार्यकर्तालाई दुःख हुनु हुँदैन। यो परिपाटी अन्त नभइकन। अनि दोस्रो कुरा, हाम्रो देशको भिआइपी कल्चर हट्नुपर्छ। पूर्व दुनियाँमा कुनै पनि पद हुँदैन, तर यहाँ पूर्व प्रधानमन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन राज्यको दोहन हुन्छ, करोडौँ अर्बौँ रुपियाँ दोहन हुन्छ, त्यसलाई पनि हामी एउटा कानुन निर्माताको हिसाबले शक्तिले उठाउनुपर्छ। र तपाईँ सञ्चार माध्यमसे पनि आग्रह छ कि त्यो कुरा उठाउनुपर्छ, किनकि दुनियाँमा पूर्व पद हुँदैन। हिजै हेरौँ न, भर्खर ऋषि सुनक ब्रिटिसको प्रधानमन्त्री थियो, अस्ति ऊ आफै तरकारी किन्न गइरहेछ।
त्यो सिम्प्लिसिटी छ।
अस्ति भर्खर ओबामा राष्ट्रपति थियो, पछि उही आफै ब्रेड लिन जाँदैछ। बिल गेट्स ब्रेड आफै लिन जाने हुने।
अमेरिका जस्तो सम्पन्न देशको जसको 24 ट्रिलियन डलर इकोनोमी छ, वर्ल्डको सबभन्दा ठुलो इकोनोमिक अर्थतन्त्र भनेको अमेरिकाको हो, त्यहाँको राष्ट्रपति भिआइपी कल्चर नलाग्ने, सबभन्दा गरिब राष्ट्रमध्ये गनिन्छ जसको 24 खरब ऋण छ, हरेक नेपाली जन्मे बित्तिकै उसको टाउकोमा ऋण छ, त्यसको पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्रीहरू हिँड्नै नहुने, बजार जानै नहुने, राज्यको पैसा नै उसलाई दोहन हुनुपर्ने, राज्यको खर्चबाट उसलाई पिए चाहियो, राज्यको खर्चबाट गाडी चाहियो, राज्यको खर्चबाट सुरक्षा चाहियो। नेपालको कुनै नेताको सुरक्षा थ्रेट छैन, तर भिआइपी भनाउनको लागि अगाडि पछाडि गाडी साइरन बजाउँदै, अनि किनकि नेपालमा जसले कानुन उल्लङ्घन गर्छ त्यसलाई ठुलो मान्छे भन्छ, तपाईँ हामी त्यसैलाई ठुलो मान्छे भन्छ, किनकि जसले रेड लाइटमा लुक्नु नपर्ने, ट्राफिकको नियम पालन नगर्नुपर्ने, नियम कानुन भ्रष्टाचारको लाग्नै नपर्ने, त्यसलाई हामी ठुला भन्छौँ। त्यो प्रवृत्ति जबसम्म यो देशमा कानुनको सामने सबै बराबर, कानुन राज्यको मान्यता हुँदैन तबसम्म केही हुँदैन, किनकि सरकार निरन्तर बदलिन्छ। म केही क्षणमा रोशनबाट बोलौँला अनि कि सरकार आउने जाने क्रम हुन्छ, यसले जनताको दैनिकीमा कुनै परिवर्तन भएको छैन।
जस्तो माननीयज्यू, अहिले पछिल्लो समय एकदम बहुचर्चित प्रश्न छ क्या, अब संविधानको 72 को 2 अनुसार सरकार बन्छ कि 3 अनुसार अथवा 76 को, सरी, अबको प्रधानमन्त्री केपी शर्मा ओली कि कङ्ग्रेसका नेता शेरबहादुर देउवा?
हजुर हजुर,
तपाईँ त स्वतन्त्र हुनुहुन्छ।
होइन, एउटा कुरा के भने यो राष्ट्रपतिमा निर्भर गर्छ, तर मलाई लाग्छ जुन शक्ति सन्तुलन केही कुरा राजनीतिमा धाराके अनुसार हुँदैन। मैले पहिला पनि संजोग से एउटा श्रद्धेय नेता सुभाष नेमाङजी बित्नुभयो, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, म पनि संविधान सभाको सदस्य थिएँ। मैले भने कि यस्तो धारा लेख्नै हुँदैन जुन धारामा पानी आउँदैन। जसरी 35वटा यहाँ फन्डामेन्टल राइट छ, मौलिक अधिकार 35वटा छ, तर एउटा पनि कार्यान्वयन छ भने त्यसमा शिक्षाको गारेन्टी गरिरहेको छ, स्वास्थ्यको जानकारी गरिरहेको छ, खानेको गारेन्टी गरिरहेको छ। के नेपाली भुकेर रहँदैन? के नेपाली सबै स्कुल गइरहेछ? नेपालीको सबैको इलाज भइरहेछ? त्यो धाराहरू नआउने पानी खालो धारा लेख्ने बेलामा दुनियाँको सबभन्दा बढी अधिकार भएको संविधान नेपालमा छ, तर दुनियाँको सबभन्दा कम अधिकार नेपाली जनताले प्रयोग गर्छ, किनकि ठुला मान्छेले फोन गरिदिन भने कामै हुँदैन। नेपाली जनताले प्रयोग गर्ने त अधिकार त्यहाँ हो नि। नेपाली जनता पुलिस चौकीमा कसैलाई भनिदिएन भने छोड्दै छोड्दैन, ठुला मान्छे भन्यो भने समातेको मान्छेलाई पनि छोडिदिन्छ, अपराधीलाई पनि छोडिदिन्छ। जति उसको मान्छे छैन ठुला मान्छे त निर्दोष मान्छे छ तापनि 10 दिन 20 दिन अनुसन्धानका नाममा थुनामा बस्नुपर्छ। त्यो देशको कुरा हामीले संविधानको कुरा हुन्छ। राष्ट्रपति शक्ति सन्तुलन दुईवटा ठुला दल मिलिसकेपछि त्यो जुन दुईवटा ठुला दलको आग्रह छ त्यसलाई राष्ट्रपति खण्डित गर्नु छ, यो मलाई लाग्दैन, किनकि उहाँ पनि त दलीय व्यवस्थाबाट गएको हो नि, एउटा दलको त प्रतिनिधित्व आखिर जीवनभर त त्यहीँ गर्नुभएको थियो नि।
तपाईँ त स्वतन्त्र सांसद हो नि, तपाईँले स्वतन्त्र विश्लेषण गर्न सक्नुहुन्छ।
म स्वतन्त्र होइन, स्वतन्त्र विश्लेषण चाहिँ एउटा कुरा के हो भने विश्लेषणको आधार त्यहाँ हुन्छ जहाँ रेसनल हुन्छ, जहाँ जस्टिस हुन्छ, जहाँ न्याय हुन्छ, जहाँ सिद्धान्त र नैतिकताको मूल्य मान्यता हुन्छ। यो देशमा नैतिकता र सिद्धान्तको खडेरी परेको तपाईँ हेर्नु न, तपाईँहरू नै युट्युबमा देखाउनु भएको थियो, 2 दिन पहिला काङ्ग्रेस महामन्त्री भन्ने थियो कि 84सम्म हामी कुनै सरकारमा जाँदैन, दायाँ बायाँ यताउता हेर्दैन। 2 दिनपछि उहाँकै सभापतिले तुरन्त सत्ताको साइन गरेको हो।
अब अहिले जुन रूपमा छ नि,
होइन, तपाईँलाई बताउँछु, अहिले भर्खर तपाईँहरू महामन्त्री अर्को महामन्त्रीको लिइराख्नु भएको थियो, उहाँको एक दिन पहिलाको बोली संसदको रेकर्ड सुनाइदिनु उहाँलाई नै।
अब राजनीतिक स्थायित्वको लागि हामी एकजुट हुनु पर्यो भन्ने जुन जबरजस्त भाषा छ नि, यो राजनीतिक स्थायित्व दिन सक्छ यो दुई दलले?
त्यस कारणले यो देशमा म नयाँ सांसद होइन तपाईँहरूको अगाडि, म चौथो कार्यकाल हो। 72मा पनि 70मा पनि राजनीतिक स्थायित्वको लागि नै बनाएको थियो। 72मा के भयो? यही काङ्ग्रेस एमालेको गठबन्धन थिएन कि यो दलहरू नयाँ हुन्थ्यो, पात्रहरू नयाँ हुन्थ्यो, यही नेता थिएन। 72 70मा आखिर म काङ्ग्रेसकै सांसद थिएँ, त्यो बेला एमाले र काङ्ग्रेसको सम्झौता भयो थियो नि। त्यस कारणले नेपालमा सम्झौता जे पनि हुन्छ, लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ, तर पालन एउटा पनि हुँदैन। म धेरै सम्झौताको किनारा साक्षी छु, त्यस कारणले म यसमा धेरै मुख खोल्न चाहदिनँ।
तपाईँले भन्न खोज्नु भयो धेरै दिन टिक्दैन त्यसो भए यो गठबन्धन।
होइन, गठबन्धन टिके पनि त्यो जो सम्झौता भएछ त्यो कार्यान्वयन हुन्छ यो मलाई लाग्दैन। नेपालको कुनै पनि सम्झौता आजसम्म कार्यान्वयन भएको छैन। म यही तपाईँलाई बताउँछु, काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेसको संस्थापनको जुन गिरिजाबाबुको पालामा 64मा एकीकरण भएको थियो, त्यो बेला पनि गिरिजाबाबुले एउटा कागजमा लेखेर दिनुभएको थियो शेरबहादुरलाई सभापति दिन्छु, तर दिनु भएन नि। कसलाई दिनुभयो? सुशील कोइरालालाई दिनुभयो कार्यवाहक सभापति। त्यस्तै त्यो बेला पनि त काङ्ग्रेसले भनेको थियो कि संविधान जारीसम्म सुशील कोइराला प्रधानमन्त्री, संविधान जारी भएपछि केपी ओली प्रधानमन्त्री, तर भएन नि।
हस्, धन्यवाद।